शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी पदको प्रतियोगिताको परीक्षाका लागि तयारी भएर बस्नुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। आज यहाँहरूलाई मैले केही सम्भावित वस्तुगत प्रश्न उत्तरहरू सेट 2 ल्याएर आएको छु। हामी सँगसँगै आज यी प्रश्नहरूको बीचमा छलफल गर्नेछौँ। सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, क्यूआर कोड लागू गर्ने नेपालको पहिलो बैंक कुन हो? यहाँहरूले पनि क्रमशः सही उत्तरलाई छनौट गर्ने कोसिस गर्नुहोला। अप्सन ए रहेको छ Himalayan bank limited, Everest bank limited, option सीमा रहेको छ नेपाल बैंक लिमिटेड, अप्सन डीमा रहेको छ नोबेल बैंक लिमिटेड। पक्कै पनि यहाँहरूले यस प्रश्नको सही जवाब छनौट गरिसक्नुभयो होला। यहाँको सही जवाब हो नोबेल बैंक लिमिटेड। प्रश्न नम्बर 2, अध्यापन अनुमति पत्रको अनिवार्य व्यवस्था शिक्षा ऐनको कतिौं संशोधनले गरेको हो भनेको छ। अप्सन ए रहेको छ 7औं, अप्सन बी 8औं, अप्सन सी 9औं, अप्सन डी 10औं। यसको सही जवाब हो 7औं संशोधन। 7औं संशोधनले अध्यापन अनुमतिलाई अनिवार्य गरेको थियो। प्रश्न नम्बर 3, अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको थियो? अप्सन ए रहेको छ विक्रम सम्वत 2051, अप्सन बी रहेको छ विक्रम सम्वत 2054, अप्सन सी रहेको छ विक्रम सम्वत 2050, अप्सन डी रहेको छ विक्रम सम्वत 2056। यसको सही जवाब हो 2056, विक्रम सम्वत 2056। प्रश्न नम्बर 3, एउटा व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ, यो विचार कसको हो? है, एउटा व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ, यो विचार कसको भनेको छ। अप्सन ए रहेको छ Crow and Crow, option B रहेको छ प्याभलभ, अप्सन सी रहेको छ टाइलर, अप्सन डी रहेको छ टोलाम्यान। यसको सही जवाब हो क्रो एन्ड क्रो। प्रश्न नम्बर 5, कार्यपरक सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको छ? कार्यपरक सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको छ भनेको छ। अप्सन ए रहेको छ प्रतिक्रिया, अप्सन बी रहेको छ स्वावलम्बन, अप्सन सी रहेको छ उद्दीपक, अप्सन डी रहेको छ व्यवहार। र यसको सही जवाब थियो प्रतिक्रिया। प्रश्न नम्बर 6, बालकमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित छ भनेको छ। बालकमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित छ भनेको छ। अप्सन ए रहेको छ शारीरिक, अप्सन बी रहेको छ सामाजिक, अप्सन सी रहेको छ मानसिक, अप्सन डी रहेको छ संवेगात्मक। यसको सही जवाब हो संवेगात्मक। प्रश्न नम्बर 7 रहेको छ। 7, स्मरणको प्रकार तलका मध्ये कुन होइन? स्मरणको प्रकार तलको मध्ये कुन होइन? अप्सन ए रहेको छ अभ्यास, बी रहेको छ सक्रिय अभ्यास, सी रहेको छ घोगन्ते स्मृति र तार्किक स्मृति। यसको सही जवाब हो अभ्यास कुन होइन भनेको छ। प्रश्न नम्बर 8, स्मृतिको पहिलो चरण कुन हो? है, स्मृतिको पहिलो चरण कुन हो? ए संकेतमा बदल्नु, बी प्राप्ति, सी पुनःप्राप्ति, अप्सन डी रहेको छ भण्डारण। यसको सही जवाब हो प्राप्ति। प्रश्न नम्बर 9 रहेको छ, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ भनेको छ। अप्सन ए क्रियाकलाप, अप्सन बी शिक्षण सामग्री, अप्सन सी उद्देश्य, अप्सन डी गृह कार्य। यसको सही जवाब हो अप्सन सी उद्देश्य। प्रश्न नम्बर 10, क्रियात्मक सम्बन्ध प्रत्यावर्तनको प्रतिक्रिया तलका मध्ये कुन हो भनेको छ। अप्सन ए रहेको छ युसिएस, युसिआर, सिएस र सिआर। अप्सन बी रहेको छ युसिआर, युसिएस, सिआर र CS. Option C, option D. यसको सही जवाब हो अप्सन बी युसिआर, युसिएस, सिआर र सिएस। प्रश्न नम्बर 10। प्रश्न नम्बर 11, तलका मध्ये पाठ्यपुस्तक निर्माण गर्ने निकाय कुन हो भनेको छ। अप्सन ए रहेको छ परीक्षा नियन्त्रण कार्यालय, अप्सन बी रहेको छ पाठ्यक्रम विकास केन्द्र, अप्सन सी रहेको छ शिक्षा विभाग, अप्सन डी रहेको छ जनक शिक्षा सामग्री केन्द्र। यसको सही जवाब हो अप्सन बी पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 12, पाठ्यपुस्तक के को आधारमा तयार गरिन्छ? पाठ्यपुस्तक के को आधारमा तयार पारिन्छ? यी प्रश्नहरू देख्दा सजिलो जस्तो देखिए पनि यी प्रश्नहरू गम्भीर छन् साथीहरू। यहाँहरूले ध्यानपूर्वक यी प्रश्नहरूलाई अध्ययन गर्नु पनि होला। पाठ्यक्रम एवं प्रकारले चाहिँ बालकको रुचि, अप्सन सी रहेको छ अभिभावकको रुचि र समाजको प्राथमिकता र आवश्यकता है, यसरी चाहिँ दिएको छ। तर यहाँहरू चाहिँ पाठ्यक्रम र समाजको प्राथमिकता र आवश्यकता भन्नेमा झुक्किन सक्नुहुन्छ। यसको सही जवाब हो पाठ्यपुस्तक निर्माण पाठ्यक्रमको आधारमा गरिन्छ, नझुक्किनु होला। मानिस हामी प्रायः समाजको प्राथमिकता र आवश्यकतालाई चाहिँ टिक लगाउने गर्दछौँ। प्रश्न नम्बर 13 रहेको छ, कुनै पाठको सिकाइ पश्चात निश्चित रूपमा यो र यस्ता यस्ता ज्ञान र सिपहरू प्राप्त गर्न सक्ने गरी उद्देश्यहरूको किटान गरिएका उद्देश्यलाई के भनिन्छ भनेको छ। यो प्रश्नलाई फेरि पनि सुनौ। कुनै पाठको सिकाइ पश्चात निश्चित रूपमा यो र यस्ता यस्ता ज्ञान र सिपहरू प्राप्त गर्न सक्ने गरी उद्देश्यहरूको किटान गरिएका उद्देश्यहरूलाई के भनिन्छ भनेको छ। उद्देश्यलाई के भनिन्छ? साधारण उद्देश्य, विशिष्ट उद्देश्य, ध्येय र लक्ष्य। यहाँहरू चाहिँ यसमा नझुकिनु होला। यसको चाहिँ यो त्यो त्यो यस्ता यस्ता ज्ञानहरू सिप हासिल गर्नेछ भन्ने उद्देश्य राखिएको छ भने त्यो के हो त? हामीले चाहिँ लेसन प्लान गराउँदा पनि यसको प्रयोग गर्ने गरिरहेका हुन्छौँ। यसको सही जवाब हो विशिष्ट उद्देश्य। प्रश्न नम्बर 14, समस्या समाधान विधिको पहिलो चरण कुन हो भनेको छ। समस्या समाधान गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, तथ्याङ्कको विश्लेषण गर्ने, सम्भावित विकल्पको निर्माण गर्ने र समस्या पहिचान गर्ने है। हामीले कुनै पनि समस्याको चाहिँ समाधान गर्नुभयो भए त्यसको पहिचान गर्न, चिनारी गर्न आवश्यक हुन्छ। त्यसकारण यहाँ सही जवाब हो समस्या पहिचान गर्ने, अप्सन डी। प्रश्न नम्बर 15, एक किसिमको सामाजिक माइक्रोस्कोपले गहिरिएर हेर्ने र जे देखिन्छ त्यो टिपोट गर्ने विधिलाई के भनिन्छ भनेको छ। अप्सन ए रहेको छ छलफल विधि, अप्सन बी रहेको छ खोज विधि, अप्सन सी रहेको छ घटना अध्ययन विधि र अप्सन डी रहेको छ परियोजना विधि। यसको सही जवाब हो अप्सन सी घटना अध्ययन विधि। प्रश्न नम्बर 16, विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको अक्षराङ्क पद्धति अनुसार एसएलसी परीक्षामा 60 र 100 भन्दा माथि र 70 भन्दा कम अङ्क प्राप्त गर्नेलाई कुन स्तरीकृत अङ्क ग्रेड निर्धारण गरिएको छ भनेको छ। अप्सन ए रहेको छ 4, बी 3.6 र सी 3.2 र डी 2.8 भनेर दिएको छ। यसको सही जवाब हो अप्सन डी 2.8। प्रश्न नम्बर 17, लेटर ग्रेडिङको अर्थ के हो है? लेटर ग्रेडिङको अर्थको विद्यालयको विद्यार्थीहरूको उपलब्धि अङ्कन गर्ने प्रक्रिया, अप्सन बी पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको उपलब्धि स्तरलाई सङ्कलन गर्ने प्रक्रिया, विद्यार्थीहरूको मूल्याङ्कनको एउटा विधि र निरन्तर विद्यार्थी मूल्याङ्कनको एउटा प्रक्रिया भनिएको छ। यसको सही जवाब हो अप्सन बी पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको उपलब्धि स्तरलाई अङ्कन गर्ने प्रक्रिया। प्रश्न नम्बर 17 रहेको छ, बहुकक्षा शिक्षण वा बहुवर्ग शिक्षण भन्नाले कस्ता शिक्षण व्यवस्थालाई बुझाउँछ भनेको छ। प्रश्न अप्सन ए रहेको छ एउटा कक्षामा सबै विषयहरू एउटै शिक्षकबाट शिक्षण गर्ने व्यवस्था। यसको सही जवाब हो अप्सन बी एउटै जना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा पठन पाठन गराउनु। प्रश्न नम्बर 19 रहेको छ, विषय शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझाउँछ भनिएको छ। अप्सन ए रहेको छ, एउटा कक्षाका सबै विषयहरू एकै शिक्षकबाट शिक्षण गर्ने व्यवस्था। अप्सन बी रहेको छ, एकैजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा पठन पाठन गराउनु। अप्सन सी रहेको छ, भिन्दा भिन्दै विषय भिन्दा भिन्दै शिक्षकले अध्यापन गराउने व्यवस्था, आवश्यकता अनुसार शिक्षण गराउने व्यवस्था भनिएको छ। अब हामीले विषय शिक्षण भन्यो भनेपछि के गर्ने, फरक फरक शिक्षकले फरक फरक विषयहरू अध्यापन गर्ने भन्नुभयो। यसको सही अप्सन हो अप्सन सी, भिन्दा भिन्दै विषय भिन्दा भिन्दै शिक्षकले अध्यापन गराउने व्यवस्था। प्रश्न नम्बर 20, शिक्षकले आफ्नै प्रयासबाट पेसागत दक्षता विकास गर्न अपनाउन सक्ने उपाय कुन हो भनेको छ। अप्सन ए रहेको छ शैक्षिक योग्यता बढाउने, अप्सन बी रहेको छ तालिम तथा प्रशिक्षणमा सहभागी हुने, अप्सन सी रहेको छ स्रोत सन्दर्भ सामग्रीको अध्ययन गर्ने, अप्सन डी रहेको छ माथिका सबै। अब हामीले पेसागत दक्षतालाई अभिवृद्धि गर्ने विकास गर्ने कुरा भनेको यिनी सबै पर्दछन्, त्यसकारण यसको सही जवाब हो माथिका सबै, अप्सन डी। प्रश्न नम्बर 21, कार्यरत शिक्षकहरूलाई तालिमको आवश्यकता पर्नुको कारण कुन हो भनेको छ। जुन चाहिँ शिक्षकहरू कार्यरत हुनुहुन्छ उहाँहरूलाई तालिमको किन आवश्यकता पर्दछ? अप्सन ए रहेको छ पेसागत वृत्ति विकासमा सहयोग पुर्याउने, स्थानीय सङ्घ संस्था विकासमा सहयोग पुर्याउने, बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्न र नयाँ नयाँ ज्ञान सिप क्षमता आर्जन गर्न भनेको छ। यसको सही जवाब हो स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउने, शिक्षकले लिने तालिमलाई चाहिँ त्यो पर्दैन। प्रश्न नम्बर 22, अक्षांशको उपयोगिता तलका मध्ये कुन हो भनिएको छ। अक्षांश देशान्तर यहाँहरूले पढ्नुभएकै होला। कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणतर्फ कुन दूरीमा पर्छ भन्ने थाहा पाउन। अप्सन बी हावाको अवस्था पत्ता लगाउन। अप्सन सी कुनै समयमा कुनै निश्चित ठाउँको दिन र रात थाहा पाउन। अप्सन डी रहेको छ माथिका सबै। यस प्रश्नको सही जवाब हो अप्सन डी माथिका सबै। अक्षांशले यो सबै कामको लागि यसलाई प्रयोग गरिन्छ। प्रश्न नम्बर 25, आसियानको स्थापना कहिले भएको हो? आसियानको स्थापना सन् 1961 अगस्त 8, अप्सन बी 1965 अप्रिल 8, अप्सन सी सन् 1967 अगस्त 8, डी सन् 1969 अप्रिल 8। यसको सही जवाब हो अप्सन सी सन् 1967 अगस्त 8 मा यसको चाहिँ के गरेको थियो, आसियानको स्थापना भएको थियो। प्रश्न नम्बर 26, तल दिएका मध्ये नमिल्ने कुन हो भनेको छ। ए रुकुम पूर्वी भाग प्रदेश नम्बर 5 अन्तर्गत पर्ने जिल्ला हो। अप्सन बी नेपालको सबैभन्दा कान्छो जिल्ला भनेर पूर्वी रुकुमलाई चिनिन्छ। अप्सन सी डोल्पा जिल्लाको क्षेत्रफल 7889 वर्ग किमी छ। अप्सन डी कालीकोट प्रदेश नम्बर 7 मा पर्ने जिल्ला हो। है, जस्तै हामीलाई एउटा गीत पनि भाइरल भएको थियो, जस्तै हुम्ला जुम्ला दैलेख डोल्पा मुगु कालीकोट, 10 जिल्ला छन् रुकुम सल्यान सुर्खेत जाजरकोट भन्ने यो गीत चाहिँ थियो। 10वटा जिल्लाहरू चाहिँ यो कालीकोट भन्ने जिल्ला कहाँ पर्छ त? प्रदेश नम्बर 6 मा पर्छ। यी 10 जिल्लाहरू जस्तै हुम्ला जुम्ला दैलेख डोल्पा मुगु कालीकोट, रुकुम पश्चिम सल्यान सुर्खेत जाजरकोट भन्ने यो एउटा गीतै थियो। प्रश्न नम्बर 27, कालीकोट प्रदेश नम्बर 7 मा पर्ने जिल्ला हो भन्ने यो नमिलेको हो। प्रश्न नम्बर 27, शान्तिश्री भन्नाले कसलाई चिनिन्छ? अप्सन ए रहेको छ एचए मल्ल, अप्सन बी रहेको छ भुवन मल्ल, अप्सन सी रहेको छ प्रचण्डदेव, अप्सन डी रहेको छ एलम्बर। यसको सही जवाब हो अप्सन सी प्रचण्डदेव। अब हामी लाग्छौँ प्रश्न नम्बर 28, भगवान बुद्धलाई कुन देवताको अवतारको रूपमा हेरिन्छ भनेको छ। अप्सन ए रहेको छ Shiv, option B Ganesh, option C Vishnu, option D Krishna. यसको सही जवाब हो विष्णु। भगवान बुद्धलाई विष्णुको अवतार मानिन्छ। प्रश्न नम्बर 29, नेपालमा योजनाबद्ध विकासको थालनी गर्ने प्रधानमन्त्री को हुन् भनेको छ। अप्सन ए रहेको छ टङ्क प्रसाद आचार्य, अप्सन बी रहेको छ बीपी कोइराला, अप्सन सी रहेको छ मार्तिका प्रसाद कोइराला, अप्सन डी रहेको छ लोकेन्द्र बहादुर चन्द। यसको सही जवाब हो टङ्क प्रसाद आचार्य। अप्सन ए सही एन्सर छ, टङ्क प्रसाद आचार्य। प्रश्न नम्बर 30, अप्सन नेपालको विकासको फल भनेर चिनिने क्षेत्र अप्सन ए रहेको छ पर्यटन क्षेत्र, अप्सन बी रहेको छ वैदेशिक रोजगार, अप्सन सी रहेको छ कृषि क्षेत्र, अप्सन डी रहेको छ उद्योग क्षेत्र। नेपालको विकासको फल भनेर चिनिने क्षेत्र भनेको नेपालको पर्यटन हो। अहिले पर्यटनलाई विशेष सरकारले पनि जोड दिइरहेको अवस्था छ। यसको सही जवाब हो पर्यटन क्षेत्र। प्रश्न नम्बर 31, चिपको आन्दोलन केसँग सम्बन्धित छ भनेको छ। यो जलवायु परिवर्तन, वनस्पति संरक्षण र वनस्पति विनाश र अप्सन डी रहेको छ राजनीति। यसको सही जवाब यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो अप्सन बी वनस्पति संरक्षण। प्रश्न नम्बर 32, चट्याङमा विद्युतीय चार्ज पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ। चट्याङमा विद्युतीय चार्ज पत्ता लगाउने वैज्ञानिक को हुन्? अप्सन ए रहेको छ Thomas Alva Edison, option B रहेको छ ग्यालिलियो, अप्सन सी रहेको छ बेन्जामिन फ्र्याङ्कलिन, अप्सन डी रहेको छ न्युटन। यसको सही जवाब हो अप्सन सी बेन्जामिन फ्र्याङ्कलिन। प्रश्न नम्बर 33, सार्क ऊर्जा केन्द्र कुन देशमा स्थापना भएको छ? सार्क ऊर्जा केन्द्र कुन देशमा स्थापना भएको छ? यो पनि महत्त्वपूर्ण क्वेसन छ। Pakistan, option B Bharat, option C Nepal, option D Bhutan. यसको सही जवाब हो अप्सन ए पाकिस्तानमा सार्क ऊर्जा केन्द्रको चाहिँ केन्द्र रहेको छ। यसको सही जवाब हो पाकिस्तान। प्रश्न नम्बर 34, जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्दछ भने सुरमा सरोवर कुन जिल्लामा पर्दछ भनेको छ। अप्सन ए रहेको छ डडेलधुरा, अप्सन बी रहेको छ बाजुरा, अप्सन सी रहेको छ सल्यान र अप्सन डी रहेको छ बझाङ। यो सुरमा ताल बझाङ जिल्लामा पर्दछ। यसको सही जवाब हो बझाङ। प्रश्न नम्बर 37, the function of F4 key is भनेको छ। F4 कीको चाहिँ F12 सम्म दिएको हुन्छ। अप्सन ए रहेको छ to repeat the last action, option B रहेको छ undo the last action, option C रहे to cut the last action, option D रहेको छ ए एन्ड बी भनेर दिएको छ। यसको सही जवाब हो option B undo the last action. F4 कीले चाहिँ के गर्छ? उन्डो गर्छ लास्ट की एक्सनलाई। प्रश्न नम्बर 38, कन्ट्रोल सिफ्ट प्लस डी को प्रयोग देखाएका कार्यका लागि गरिन्छ। कुन कार्यको लागि गरिन्छ होला? अप्सन ए रहेको छ डोटेड अन्डरलाइन, अप्सन बी रहेको छ डबल अन्डरलाइन, अप्सन सी रहेको छ वेब अन्डरलाइन, अप्सन डी रहेको छ ड्यास अन्डरलाइन। यसको पनि यहाँहरूले सही जवाब अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो डबल अन्डरलाइन हो। Option B is correct answer. प्रश्न नम्बर 39, विक्रम सम्वत 2057मा लागू गरिएको सूचना प्रविधि नीतिको सूचना प्रविधिलाई देश विकासको बृहत लक्ष्य हासिल गर्न डडरका रूपमा स्थापना गर्ने अवधारणा प्रवर्धन गरिएको थियो। यो प्रश्नलाई फेरि दोहोर्याउँ। विक्रम सम्वत 2057मा लागू गरेको सूचना प्रविधि नीतिको सूचना प्रविधिलाई देश विकासको बृहत लक्ष्य हासिल गर्ने डडरका रूपमा स्थापना गर्ने अवधारणा प्रवर्धन गरिएको छ भनेको छ। अप्सन ए साधन, अप्सन बी साध्य, अप्सन सी लक्ष्य, अप्सन डी रणनीति। यसलाई के को रूपमा लिएको थियो त साथीहरू? यसलाई चाहिँ साधनको रूपमा लिएको थियो। सही अप्सन रहेको छ अप्सन ए साधन। प्रश्न नम्बर 40, प्रश्न नम्बर 40, नेपालको वर्तमान संविधानको कुन धारामा संचारको हक व्यवस्था छ भनेको छ। प्रश्न नम्बर 1 धारा 18, अप्सन बी धारा 19, अप्सन सी धारा 20 र अप्सन डी धारा 22 दिएको छ। समानताको हक होइन चाहिँ स्वतन्त्रताको हक धारा 17मा दिएको छ भने समानताको हक धारा 18 र 19मा के गरिएको छ त संचारको हक दिएको छ। यसको सही जवाब हो धारा 19। प्रश्न नम्बर 41, नेपालको संविधानको कुन धारामा समानताको हक सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। मैले अगाडि पनि भने यसको सही जवाब हो धारा 18, समानता धारा 18 मा चाहिँ व्यवस्था गरिएको छ। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विज्ञान, कम्प्युटर विज्ञान, इन्जिनियरिङ जस्ता विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरेका व्यक्तिलाई प्रदान गरिएको अस्थायी अध्यापन पत्रको मान्यता कति अवधिको हुन्छ, वर्षको हुन्छ भनेको छ। यसको सही प्रश्न अप्सन ए रहेको छ 3 वर्ष, अप्सन ख रहेको छ 5 वर्ष, 7 वर्ष र 10 वर्ष। यसको सही जवाब हो 5 वर्ष। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? यसको लागि 25 वर्ष पुगेको हुनुपर्दछ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि। एवं प्रकारले प्रश्न नम्बर 44, शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षा प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोकेको बमोजिम हुन्छ भनेको छ। यो प्रश्न हामीलाई चाहिँ अलि चाहिँ झुक्क्याउने खालको प्रश्न पनि हो साथीहरू, यहाँहरूलाई विशेष ध्यान दिनुहोला। शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षा प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? परीक्षा प्रणाली पनि भनिएको छ, मूल्याङ्कन प्रक्रिया भनिएको छ, त्यसकारण यसमा नझुक्किनु होला। शिक्षा मन्त्रालय, शिक्षक सेवा आयोग, लोक सेवा आयोग, शिक्षा विभाग र परीक्षा शाखा भनेको छ। यसको सही जवाब शिक्षक सेवा आयोगले तोके बमोजिमै हुन्छ। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 महानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ भनेको छ। उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा है, स्नातकोत्तर तह, स्नातक तह र अप्सन डी माथिका सबै भनेको छ। सही जवाब चाहिँ यिनी सबै पनि हुनुपर्दछ, तर यसको सही जवाब हो स्नातकोत्तर तह। प्रश्न नम्बर 46, समाचार पत्र छापाखाना भए झैँ कपडा के हुन्छ है? समाचार पत्रको छापाखाना भए झैँ कपडाको के हुन्छ हैन? कपडा चाहिँ समाचार छाप्नको लागि के गर्यो? छापाखाना चाहिन्छ भने टेलर हुने कुरा भएन, दर्जी हुने कुरा पनि भएन, फाइबर पनि हुने कुरा भएन। यसको सही जवाब हो अप्सन डी कारखाना है। समाचार चाहिँ छापाखानामा छापिन्छ भने कपडा चाहिँ कारखानामा चाहिँ बुनिन्छ। प्रश्न नम्बर 47, यदि साइकोलोजीको एउटा निश्चित कोड PTYDSLPGZ हो भने सोसियोलोजीको कोड के हुन्छ भनेको छ। यहाँले अनुमान गर्नुहोला। यसको सही जवाब हो अप्सन बी रहेको छ। प्रश्न नम्बर 48, यदि फ्राइन्डो कोड GTLISJ हो भने क्यान्डलको कोड के होला भनेको छ। अप्सन ए रहेको छ DFOFP एवं प्रकारले दिएको छ। यसको सही जवाब हो अप्सन डी, अप्सन ग। तलका शब्दहरूलाई क्रमशः मिलाउनुहोस् भनिएको छ। खोला, समुद्र, नदी, हिमनदी र महासागर भएको छ। एवं प्रकारले बुझ्नुहोला। पहिला के हुन्छ? हिमनदी, अनि त्यसपछि के होला? नदी, नदीपछि के होला? समुद्र, समुद्रपछि के होला? सरी के छ? पहिला के होला? हिमनदी, हिमनदीपछि खोला, खोलापछि नदी, नदीपछि समुद्र, समुद्रपछि के होला? महासागर होला। यसको सही जवाब हो ग। प्रश्न नम्बर 50, रमेश सिधा उत्तरतर्फ 40 मिटर हिँड्छ र बायाँ फर्की 20 मिटर हिँड्छ, फेरि ऊ बायाँ फर्केर 40 मिटर सिधा हिँड्छ भने सुरु बिन्दुबाट ऊ कति टाढा छ भनेको छ। यो यसरी चाहिँ यहाँहरूले गर्नुहोला। यो 40 मिटर उत्तर जान्छ, फेरि बायाँ फर्किन्छ र पश्चिम हिँड्छ र पश्चिमबाट फेरि 40 मिटर हिँड्दाखेरि के हुन्छ त? यो 20 मिटर नै यसको सही एन्सर हुन्छ। यसको सही जवाब हो 20 मिटर। यसको सही जवाब 20 मिटर रहेको छ। यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। मलाई आशा छ यो भिडियोले यहाँहरूलाई सहायता प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र यहाँहरू हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर साथ दिनुहोला। यहाँहरूको सबैको परीक्षा सफल रहोस्, सुखद रहोस्। Have a great day. Bye bye.